म चाहिँ यहाँ धरानको ठ्याक्कै यो बस पार्क भान्चोकमा छु होइन। यहाँ चाहिँ बेलुका बेलुका स्ट्रिट फुड लाग्ने रहेछ, स्ट्रिट फुडको स्टलहरू लाग्ने रहेछ। हामीले यहाँ देख्न सक्छौँ धेरै नै भिडभाड हुने रहेछ यहाँनिर। यो चाहिँ धरान भानुचोकको स्ट्रिट फुडको लाइन हो होइन। यो ठ्याक्कै यो पहाड जाने बस पार्कमै यो स्ट्रिट फुडहरू हुने रहेछ। एकदमै मिठो टेस्टी टेस्टी फुडहरू पाइने रहेछ, एकदम बबाल बबाल खानेकुराहरू पाइने रहेछ। टिपिकल धरानको टेस्ट टाइपको फुडहरू हामीले यहाँनिर टेस्ट गर्न पाउँदो रहेछौँ। स्पेसली यो चाहिँ साँझको बेलामा मात्रै यहाँनिर यो स्टलहरू हुन्छ र साँझमा यसरी एकदम भिडभाडको साथ एकदम राम्रो राम्रो मिठो मिठो खानेकुराहरू चाहिँ यहाँ खान पाइँदो रहेछ। यो चाहिँ हर्क साम्पाङको हर्क नगरी पनि भन्दा पनि हुन्छ यसलाई। हेर्न सक्नुहुन्छ, धेरै कुरा सिक्नुपर्छ धरानबाट अरू सहरहरूले पनि। सबै कुरा एकदम व्यवस्थित पाएँ मैले चाहिँ होइन। सबैलाई गरी खाने मौका दिनुभएको रहेछ यहाँनिर चाहिँ, त्यो पनि एउटा राम्रो कुरा हो। हामीलाई यसलाई पोजिटिभली लिनुपर्छ। हामीले पनि यहाँ मिठो मिठो खानेकुराहरू खायौँ। जे होस् मौसम पनि एकदम राम्रो सफा छ धरान होइन। हामीले यहाँ अहिले हेरिराख्दाखेरि पनि फोहोरहरू काहीँ पनि छैन, यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँनिर। अब खानेकुराको स्टलहरू छ, कपडाको पसलहरू छ र पनि यहाँनिर हामीले बाटोमा तल फोहोरहरू देख्न पाएनौँ। यो पनि एउटा पोजिटिभ पोइन्ट हो होइन। धरान हो यो चाहिँ एकदमै सफा र राम्रो सहर धरान हामी देख्न सक्छौँ। ल, तपाईँहरू पनि आउनुभयो भने यहाँनिर यस्तो फुड स्टलहरूमा चाहिँ तपाईँहरूले फुडहरू ट्राई गर्न सक्नुहुन्छ। एकदमै सस्तो, राम्रो र एकदम स्वस्थ खालको खानेकुरा लाग्यो मलाई चाहिँ होइन। ल, एकदम धरान है, one of the most beautiful city of East Nepal, पूर्वको एउटा एकदमै सुन्दर, शान्त र सफा सहर धरान, जसको नेतृत्व चाहिँ अहिले हाम्रो हर्क साम्पाङज्यूले गर्नुभएको छ। हामी हेर्न सक्छौँ साँच्चै नै पूर्वको एउटा सफा र उत्कृष्ट सहर धरानलाई लिन सक्छौँ हामीहरूले।